आज म घनश्याम खड्काले लेख्नुभएको यो निर्वाण भन्ने उपन्यास समीक्षा गर्न जाँदैछु। घनश्याम खड्का आफैमा कान्तिपुरका सहसम्पादक पनि हुनुहुन्छ र उहाँले कोसेलीमा पनि विभिन्न आर्टिकलहरू छाप्दै आउनुभएको छ। उहाँले नै लेख्नुभएको यो निर्वाण भन्ने उपन्यासको आज म समीक्षा गर्न जाँदैछु। यो पुस्तकको कुरा गर्दाखेरि यो पुस्तक तिनवटा पात्रको वरिपरि रुमल्लिरहेको छ। तिनवटा पात्रले नै यो पुरै उपन्यासलाई चाहिँ अगाडि बढाइरहेको देखिन्छ। खास गरी मोनिका, मपात्र र श्वेता बिचमा यो उपन्यास घुमिरहेको छ। मोनिका कथाको सुरुवातमै, उपन्यासको सुरुवातमै मपात्रसँग एकदमै धेरै घुलमिल हुन्छन्। मपात्र र मोनिका बिचमा चिनजान पनि हुँदैन। चिनजान भनेको यतिसम्म कि उनीहरूको नाम पनि एकअर्कालाई थाहा हुँदैन। र एक दिन कस्तो घटना घट्छ भने अचानक एकदमै नजिक भएको साथी, नजिक भएकी मोनिका अकस्मात घरबाट चाहिँ उनी हराउँछिन्, उनी बेपत्ता हुन्छिन्। कहाँ गइन् मपात्रलाई थाहै हुँदैन। मोनिका एक्कासी घरबाट कहाँ गइन् भन्ने प्रश्नको रहस्य उद्घाटन गर्नको लागि नै पाठकहरू यो किताबमा घोत्लिन्छन् र लेखक एकदमै एकदमै चलाख भएर चाहिँ यो पुस्तकलाई अगाडि साना साना ती संवादहरू, साना साना पटकथाहरू फुकाउँदै जान्छन् र अन्तिममा मात्रै यसको रहस्य उद्घाटन गराइदिन्छन्। लेखकको यो उपन्यासमा सबैभन्दा ठुलो पक्ष भनेको थोरै मात्र पात्रहरू राखेर मुख्य घटनाको वरिपरि ती पात्रहरूलाई घुमाएर पाठकलाई कथा बुझाउनु चाहिँ उनको सबैभन्दा सबल पक्ष देख्छु म। त्यस्तै लेखकले यो उपन्यास लेख्ने बेलामा एकदम एकाडेमिक राइटिङ गरेका छन्। एकाडेमिक राइटिङ यो अर्थमा कि जस्तो विद्यार्थीहरूले परीक्षामा जस्तो सामान्यभन्दा सामान्य कुरालाई फुकाएर त्यसलाई वर्णन गरेर जसरी लेख्छन्, त्यसरी नै यो कथा भन्ने बेलामा राइटरले प्रयोग गरेका केही टेक्निकल टर्म्सहरू, केही चाहिँ साइकोलोजीसँग सम्बन्धित केही कुराहरू आइहाल्यो भने अथवा पाठकले नबुझ्ने कुनै शब्दावलीहरू आइहाल्यो भने त्यसलाई पनि उनले वर्णन गरेर लेखिदिन्छन् र वर्णन गर्दा यस्तो लाग्दैन कि उनले वर्णन गरिरहेका छन्, किनभने त्यो कथासँगै कतै घुलमिल हुन्छ र पाठकलाई पढ्दाखेरि एक किसिमको आनन्द आउँछ र पाठकले नबुझ्ने शब्दावलीहरू पनि मजाले त्यहाँ बुझिदिन्छन्। त्यसैले यो कथा बुझ्न पाठकलाई एकदमै सजिलो पर्छ। लेखकले उपन्यास लेख्नको लागि आत्मपरक शैलीको प्रयोग गरेका छन्। पाठकको मनसँग पस्नको लागि, पाठकको मनसँग खेल्नको लागि र पाठकको मनमा चाहिँ आवेग, माया, प्रेम, आँसु, पीडा त्यो सबैसँग उनी खेल्नको लागि आत्मपरक शैलीको प्रयोग गरेको देखिन्छ। र उनले कथा भन्दै जाँदाखेरि उपन्यासमा आफ्नो पोकोहरू फुकाउँदै जाने क्रममा, पात्रहरूलाई एकपछि अर्को गरेर अगाडि प्रस्तुत गर्ने क्रममा, उनीहरूको घटनाक्रमहरू लेख्दै जाने क्रममा पाठकवर्गलाई कस्तो लाग्छ भने ती पात्रहरूले गरिरहेको हाउभाउ, ती पात्रहरूले गरिरहेको क्रियाकलाप त्यो मस्तिष्कमा जस्ताको तस्तै फिल्महरू जस्तै चित्रहरू सलबलाइरहन्छन्। यस्तो लाग्छ पाठकलाई त्यो सिनभित्र, त्यो दृश्यभित्र स्वयं म नै छु। लेखकको अर्को सबल पक्ष भनेको सानोभन्दा सानो झिनो मसिनो कुराहरूलाई पनि स्पष्टताका साथ लेख्न सक्नु र बुझाउन सक्नु हो। यसमा झिना मसिना कुराहरू, झिना मसिना क्रियाकलापहरूलाई पनि त्यो त्यहाँ नभइदिएको भए उपन्यास खल्लो हुन्थ्यो भन्ने कुराको आभास गराइदिन्छन्। यो उपन्यास सरर पढ्दै जाने क्रममा त्रिकोणात्मक प्रेमलाई मात्रै वरिपरि राखेर लेखिएको उपन्यास हो कि भन्ने लाग्न सक्छ, तर यो उपन्यास त्योभन्दा धेरै माथि गएको छ र धेरै माथि पुगेर यसले जीवनको रहस्योद्घाटन गर्ने काम पनि गरेको छ। आखिरमा निर्वाण भन्ने शब्दको अर्थ के हो र निर्वाण जीवनमा कसरी प्राप्त गर्न सकिन्छ, मायावी जालबाट, मायावी संसारबाट कसरी पर हट्न सकिन्छ र त्यसलाई प्राप्त गर्न के के काम गर्नुपर्छ भन्ने जस्ता कुराहरू जुन हाम्रो जीवनमा उपयोगी छन्, ती कुराहरूको रहस्य भेद खोल्ने काम पनि यो उपन्यासले गरेको छ। यो उपन्यासमा मलाई लागेका केही कमजोरी पक्षहरू के छन् भन्दाखेरि, जस्तो उपन्यासको सुरुवात गर्दा लेखकले एकदमै छोटो अध्यायहरू सुरुवात गरेका छन्, जसले गर्दा पढ्नमा निकै मजा आउँछ र मनसँगै खेलिदिएका छन्, जसले गर्दाखेरि कथा बुझ्न पनि सजिलो छ र पात्रहरूलाई पनि आफ्नै साथीभाइ जस्तो, आफ्नै दिदीबहिनी जस्तो लाग्छ।
तर उपन्यास अन्त्य हुने बेलातिर ती अध्यायहरू एकदमै लामा भइदिनाले पाठकलाई अलि झिझो लाग्न सक्छ। भनिन्छ नि, मिठो पनि धेरै खायो भने, गुण पनि धेरै खायो भने तितो हुन्छ। त्यस्तै पछिल्ला ती अध्यायहरू अनावश्यक रूपमा अलि लम्बाएका हुन् कि भन्ने आभास पाठकवर्गमा पर्छ। त्यस्तै अर्को मलाई चाहिँ चित्त नबुझेको कुरा के भने, म पात्र र उसको विद्यार्थी श्वेता बीचमा पछिल्लो पटक भेट हुँदाखेरि उनीहरू बीचमा अचानक प्रेमलाप हुन्छ, अचानक समागमको स्थिति देखिन्छ। यति चाँडै त्यो क्रियाकलाप हुन्छ कि त्यो सपना हो कि विपना हो भनेर पाठकलाई दोधारको स्थिति सिर्जना गर्छ। त्यो स्थितिसम्म आइपुग्नको लागि पनि कुनै घटनाक्रम बुनिदिएको भए लेखकले सायद त्यो आश्चर्य लाग्दो हुँदैन थियो अथवा त्यो सपना जस्तो लाग्दैन थियो। यो निर्माण उपन्यास 5मा तुलना गर्ने भने यसलाई म 4 दिन लागेको ठान्छु। र यो उपन्यास जस्तो प्रेम सम्बन्धी घटनाक्रमहरू मात्रै नभएर जीवनलाई पनि उपयोगी हुने ज्ञान लिने, शिक्षा लिने उपन्यास पढ्न खोज्ने पाठकको लागि यो निकै उपयोगी उपन्यास हो। त्यसैले मैले हर कोही पाठकलाई जसले किताब पढ्न रुचाउनुहुन्छ, जसले जीवनमा केही शिक्षा पाइन्छ भनेर उपन्यासहरूको पानाहरू पल्टाउनुहुन्छ, ती पाठकहरूको लागि यो उपन्यास निकै राम्रो छ र म तपाईँहरूलाई पनि यो उपन्यास एकचोटि पढेर हेर्नुहोस् भनेर आग्रह गर्दछु।
No one can touch me now. I'm just flying by. Yeah, I'm just flying by.